र यताबाट चाहिँ यसरी चाहिँ उहाँले श्रमदान गर्नका लागि डोको बोकेर आउँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ डोको बाङ्गो भएछ है। ल, नगरको प्रमुख जस्तो मान्छे होइन, अब यसरी चाहिँ तपाईँको चाहिँ यसरी बोक्नु चान्चुने कुरो होइन। र फेरि त्यहाँबाट यतै ल्याउनु पनि हो कि बा है, यस्तो छ है। यो र यहाँनिर चाहिँ ठुलो एउटा चेस बोर्ड अथवा केही बन्छ भनेर भनिएको थियो। यतातिर यहाँ सम्म भइसकेको अवस्था छ।
यो आज यो हाम्रो यो बागचाल एरिया र रकिङ चेयर एरिया यो लेआउट बन्दैछ। अनि त्यो पर यहाँ हाम्रो चौतारी बन्ने ठाउँहरू रेडी हुँदैछ।
ए यो ठाउँमा हजुर, यहाँ यो ठाउँ चाहिँ बागचल
हजुर हजुर, यहाँ बागचाल हो, यहाँ रकिङ चेयर।
हजुर। धेरै श्रमदाताहरू हुनुहुन्छ अहिले। दसैँ पछाडि आज 19औँ या 20 दिनको कुरा गर्नुभयो उहाँले, काम सुरु भएको। र यो ठाउँ कस्तो थियो भन्ने कुरा त तपाईँले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो भने थाहा पाउनुहुनेछ। अत्यन्त चाहिँ बनमारा घारी भनौँ, कस्तो खालको डरलाग्दो घारी थियो। यो घारी आज यति सुन्दरमा परिणत भएको छ। म यतातिर
अगाडि नै अलिअलि मेन्टेनेन्स त्यो के अरे छेकथुनको लागि काम गर्नु लगाइहाल्नु भएको थियो मेयर साहबले।
हजुर
त्यो के अरे माथि हाम्रो के अरे हाम्रो यो माथिको निशाने ट्याङ्की, त्यसको मुनि त्यो एउटा हामीले नचाहिँदो पाराले ग्याबिन लगाएको छौँ यहाँ।
हजुर हो हो हो
अनि त्यो चाहिँ सरले त्यतिकै लाउनु लाए जस्तो लागेको थियो, तर यसपालि फेरि त्यसले धेरै राम्रो काम गरेछ।
ए हजुर
खालि विरोध मात्रै गर्छ। डोजर लाएर गर्नु नि भन्छ,
है
डोजर लाउने ठाउँमा डोजर लाउनुपर्छ।
हाम्रो देश बन्नको लागि चाहिँ हाम्रो हर्क साम्पाङ त मेरो माइला छोरासँगै हो होइन।
हजुर हजुर।
यो ऊ आइतबारको मेरो छोरा, यहाँ ऊ शनिबारको हुनुहुन्छ। तर अर्कालाई हर्क साम्पाङलाई खैलो खुन्छ भने आफै त्यो खाल्टामा पर्नुलाई हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानको हरेक गतिविधिहरू, धरानका विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्छु म, तपाईँलाई विदितै भएको कुरा हो। र आज दसैँ पछाडि ज्येष्ठ नागरिक पार्क कसरी काम भइरहेको छ भन्ने बारेमा आजदेखि सुरु भयो। म त्यता लिएर जाँदैछु ज्येष्ठ नागरिक पार्कतर्फ। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ त अनि कसरी काम भइरहेको छ भन्ने बारेमा म यतातिर छिराउँछु है त यहाँहरूलाई। र निकै दिनको अन्तराल दसैँको बिदाले गर्दाखेरि रोकिएको काम अहिले चाहिँ तीव्र गतिमा काम भइरहेको छ, जुन चाहिँ अविरल वर्षासँगै निकै ठुलो भेलबाढीका बिचमा पनि ज्येष्ठ नागरिक पार्कको अवस्था के छ त होइन। यहाँ कोही डोको बोकिरहनु भएको छ, कोही चाहिँ तपाईँको चाहिँ धमाधम खनिरहनु भएको छ। के रहेछ त यहाँको अवस्था भनेर म तपाईँलाई लिएर आउँदैछु। आज निकै दिनपछि हिलोको बास्ना आइरहेको छ र यसरी श्रमदाताहरू आज पनि सयौँ श्रमदाताहरू यसरी जुट्नु भएको छ। दर्शक महानुभाव, यहाँले यो अहिले
फेरि उकाएर लानुपर्ने भयो।
अस्ति खन्याउनु भएको थियो, फेरि
हजुर, हामीले अस्ति खनाएर उ गरेको हो नि त, उता माथिबाट ल्याएको।
फेरि उकाउनु पर्ने भयो,
फेरि उकाएर फेरि अर्को ठाउँमा लानु।
फेरि त्यहाँबाट यतै ल्याउनु पनि हो कि बा है, यस्तो छ
होइन, यो चाहिँ कस्तो भने नि गिलो माटो गइसकेपछि बल्ल त्यो मिस्किती ल्याएर लाएपछि चाहिँ बगाउँदैन रहेछ।
हजुर। दर्शक महानुभाव, यो अलिकति चाहिँ अनौठो गरी श्रमदान भइरहेको छ। आजदेखि चाहिँ दसैँ पछाडिको श्रमदान यहाँनिर देखिरहनु भएको छ है। गजबको भिडभाड छ, श्रमदाताहरू निकैजना एक्साइटेड हुनुहुन्छ यतिखेर। दसैँ भर्खर सकियो, अब यतातिर काम भइरहेको छ। कोही डोको बोकिरहनु भएको छ, कोही यहीँ डोरी टाँगेर चाहिँ अहिले काम गरिरहनु भएको छ। यताको माटो उता, उताको माटो यता गरिरहनु भएको छ होइन। र हाम्रो गोपाल दाई डिजाइनर हुनुहुन्छ, गोपाल दाई उहाँ अहिले यसरी चाहिँ यो निर्देशन दिइरहनु भएको छ। पानी परेपछि झन् ठुलो पछिल्लो अवस्था यस्तो छ, यहाँले देखिरहनु भएको छ है। यो र यहाँनिर चाहिँ ठुलो एउटा चेस बोर्ड अथवा केही बन्छ भनेर भनिएको थियो।
यतातिर यहाँ सम्म भइसकेको अवस्था छ हैन, र यसरी काम भइरहेको छ। आज गोपाल दाजु ठुलो छाता बोकेर आउनुहुन्छ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु दसैँ सकियो,
सक्यो भनौँ न।
अब कति दिन ग्याप भयो दाइ? यो
हाम्रो त कति झन्डै 10 दिन जस्तो भयो होला।
10 दिन ग्याप।
हजुर,
यो ठुलो अविरल वर्षाले केही गरेछ दाइ यहाँ?
यहाँ गरेको छैन तपाईँको यो स्ट्रक्चरहरू केही ड्यामेज गरेको छैन, अझ बलियो पो भयो।
के? हजुर है।
हजुर,
आज के हुँदैछ दाजु यहाँ चाहिँ अब?
आज यो हाम्रो यो बागचाल एरिया र रकिङ चेयर एरिया यो लेआउट बन्दैछ, अनि त्यो पर यहाँ हाम्रो चौतारी बन्ने ठाउँहरू रेडी हुँदैछ।
ए यो ठाउँमा?
हजुर हजुर,
हजुर, यहाँ यो ठाउँ चाहिँ बागचल?
यहाँ बागचाल हो, यहाँ रकिङ चेयर।
हजुर। यो अहिले दाइ अब यताको माटो उता, उताको माटो यता गर्दै गर्दै हुनुहुन्छ होइन?
हजुर,
लगभग यो अहिले काम सुरु भएको कति भयो दाइ?
यो काम सुरु भएको आज झन्डै हाम्रो 1900 दिन होला हौ, मैले 1900 दिन भयो जस्तो लाग्छ मलाई, 19 अथवा 20 भनौँ न,
19 दिन है, 20 दिन कामै भएको चाहिँ
कामै भएको दिन चाहिँ।
भनेपछि दाइ अब यो अलिकति स्ट्रक्चरले हेर्दाखेरि चाहिँ यो ठाउँहरू अब अस्ति नै तपाईँले भन्नुभयो यो एउटा चाहिँ कस्तो भने स्ट्रक्चरली रूपमा चाहिँ जुन एउटा हजुर
हजुर, पानीमै झ्याम झ्याम हानिदिनुहोस् त ल, लहरे लाइन लाग्यो, यता तल लाइन लाग्नुहोस् तपाईँहरू भुइँमा, यता तल्लोपट्टि लाइन लाग्नु ओह्रालोमा।
ल हामी यतातिर जाउँ, यतातिर जाउँ हामी। हजुर हामी चाहिँ
हजुर हजुर
दाइ जस्तै यो अलिकति चाहिँ कस्तो भइदियो भने यो चाहिँ अहिले अस्ति तपाईँले भन्नुभयो यो चाहिँ ल्यान्डस्केप निकाल्दै गरेको हो।
हजुर, ल्यान्डस्केपिङ। हजुर,
अब अलिकति संरचनालाई बलियो रूपमा खनेर अथवा त्यो तरिकाले यो हुन्छ कि यतिकै हुन्छ यो चाहिँ?
यिनीहरू पछि सेकेन्ड फेजमा चाहिँ यिनीहरू अलिकति उ गरिन्छ। यसलाई दुई तिन तरिकाले गर्ने, एउटा सिमेन्टीवाला गर्नु मिल्छ, एउटा माटो लिपेर नेचुरल गर्नु सकिन्छ।
हजुर हजुर।
यो चाहिँ पानीले कति हिट गर्छ र कति उ छ भन्ने कुरामा भर पर्छ क्या तपाईँको।
अब अहिलेसम्मको हामीले जति गरिरहेको छ ल्यान्डस्केपिङ
ल्यान्डस्केपिङै हजुर हजुर।
मात्रै, अब फाइनल्ली गर्ने भनेको चाहिँ
फाइनली गर्ने हो भने त्यसपछि अब ठाउँ ठाउँमा ऊहरू तपाईँको संरचनाहरू,
जस्तै अब यो संरचना चाहिँ फाइनल भयो होइन फाइनल हो
यिनीहरू संरचना है, यिनीहरू स्टिल ल्यान्डस्केपिङै हो तपाईँको।
त्यो अहिले जुन बेस बन्दै गरेको भनेपछि आज 19 अथवा 20औँ दिन भनौँ र धेरै राम्रो प्रगति भएको छ र डोनरहरू पनि अत्यन्त धेरै जोडिरहनु भएको होला सायद होइन?
बेस बन्दैछ, बेस बन्दैछ। हजुर हजुर।
के छ दाजु तपाईँको सम्पर्कमा के छ?
डोनरहरू देश विदेशमा कल गरिराख्नु भएको छ। कतिजनाको अब यसपालिको के भन्छ दसैँको बिजोगले कसैसँग पनि बोल्न पाइएन, त्यसको लागि चाहिँ यहीँबाट अब क्षमा भन्नु पर्ला।
हजुर
अब आजदेखि चाहिँ एक्टिभ छु।
तपाईँ पनि इलाममा फस्नुभयो नि?
म यता लेक गाउँ रबीमा फसेको।
ए भएको चाहिँ के दाइ, बाटोमा पुरै जाममै बाटो पहिरो गयो
त्यहाँ होइन, बाटोहरू ठाउँ ठाउँमा पहिरो गएको अनि ड्यामेज धेरै भएको, अनि काहीँ काहीँ चाहिँ भत्किँदै फुसफुस भत्किँदै गरेको, त्यस्तै त्यस्तो भनौँ न।
भने हिजो मात्रै आइपुग्नुभयो भनेपछि यसपटकको इलामको डिजास्टर देखेर आउनुभयो, कस्तो रहेछ दाजु?
हिजो हजुर हिजो देश म चाहिँ बिजोग धेरै बिजोग छ। त्यो जमिनहरू नै तपाईँको एकदम के तपाईँको भत्किजाने के तपाईँको त्यस्तो खालको।
है भू बनावट अत्यन्त कमजोर
कमजोर तपाईँको कमजोर। अनि फेरि तपाईँको यस्तो हो, अब त्यसलाई प्रोटेक्सन दिने नीति नियम नभएरै कमजोरी भएको, त्यसलाई केही किसिमको प्रोटेक्सन दिने नै त्यो धेरै बलियो पनि हो फेरि।
है,
अब त्यो छैन नि त, त्यो भनौँ न होइन, त्यो प्रोटेक्सन गर्ने सिस्टम, पानीहरूलाई ड्रेन आउट गर्ने सिस्टम, सानो सानो सिस्टम नै चुकिरहेको छ क्या।
मान्छेहरू फेरि जहाँ डाँडा पाखा त्यहीँ बस्न मन पराउने होइन, अलिकति त्यो भू बनावट कस्तो छ त्यो नभएर पनि होला होइन कति त।
हजुर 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 हजुर
भनेपछि अत्यन्त यो पटकको प्रकोप सबैभन्दा ठुलो प्रकोप इलाममा भयो देशको लागि।
हजुर। हामी त फेरि नेट पनि नभएको, सिग्नल पनि नभएको होइन, अनि त्यसले गर्दाखेरि तपाईँको हामी त एकदम जिरो अपडेटमा बसेको हो नि त।
ओहो हजुर, परिवारै हुनुहुन्थ्यो होइन?
आउने दिनमा त थाहा भएको मान्छे। हजुर, परिवारै हो, म मात्र आएको अहिले चाहिँ, पर स्टिल उतै हुनु।
ए उतै हुनुहुन्छ। र अब दाइ काम अब तीव्र रूपमा अगाडि बढ्यो। आज बिहिबार, शनिबार र मङ्गलबार 2 दिन हुँदैन होइन?
हजुर हजुर।
अब के भन्नुहुन्छ श्रमदाताहरूलाई, कस्तो आह्वान गर्नुहुन्छ?
हाम्रो काम भनेको तपाईँको यो प्रोजेक्ट सकिन्जेलसम्म श्रमदान भइराख्ने ठाउँ हो होइन। अनि श्रमदाताहरूले अहिले यहाँ जुन काम गर्छ एकदम प्रोफेसनल गरिराख्नु भएको छ, देखि पनि रहन्छौँ होइन। त्यसले गर्दाखेरि अब आउनुहुने श्रमदाताहरूको इच्छुक छ भने आउनुहोस् होइन।
यहाँ काम पनि हुन्छ, पसिना पनि आउँछ, रमाइलो पनि हुन्छ होइन, अनि नयाँ नयाँ कुरा पनि सिकिन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, यसरी दिदीबहिनीहरू अहिले लाइन लागिसक्नु भएको छ होइन। यहाँले यतातिर देखिरहनु भएको छ, यति धेरै श्रमदाताहरू हुनुहुन्छ अहिले। दसैँ पछाडि आज 19औँ या 20 दिनको कुरा गर्नुभयो उहाँले काम सुरु भएको। र यो ठाउँ कस्तो थियो भन्ने कुरा त तपाईँले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो भने थाहा पाउनुहुनेछ। अत्यन्त चाहिँ बनमारा घारी भनौँ, कस्तो खालको डरलाग्दो घारी थियो। यो घारी आज यति सुन्दरमा परिणत भएको छ। म यतातिर लिएर जाँदैछु। यहाँ दिदीबहिनीहरू धमाधम काम गरिरहनु भएको छ होइन। र धरानमा यसरी नै श्रमदान हुने गर्छ। र अब यो एउटा पोखरी बन्दैछ जस्तो छ यहाँनिर। उहाँले किडाङ पानी फाल्दै हुनुहुन्छ, पानीमा माटो फाल्दै हुनुहुन्छ। र यतातिर अर्को एउटा टोली डोको बोक्दै त्यहाँ ड्याङ लाउँदै हुनुहुन्छ भने सम्भवतः मलाई लाग्छ श्रमदाताहरू यसरी
माटो काटेर थर्के थर्के पारेर यस्तो यतिको पारिदिनुहोस्, अनि बाँकी चाहिँ यो लेभल गरिदिनुहोस्, बढी भएको माटो चाहिँ यहाँ गरिदिनुहोस् ल। यो यतिको ठिक छ अहिले, अब यो पानी पऱ्यो
पानी पऱ्यो भने बस्छ, यो हल्लिँदै पनि छ।
यसरी चाहिँ काम भइरहेको म यहाँलाई देखाएँ दर्शक महानुभाव है। अत्यन्त गजब श्रमदान भइरहेको छ। धरानको यो दृश्य तपाईँले देखिरहनु भएको छ। यतिखेर हाम्रो पावन लावती ड्रोन उडाएको उडाइ आकाशमा होइन। के छ पावन, कति राम्रो देखियो।
एकदम ठिक छ दाइ। म पहिलोचोटि आउँदैछु यहाँ।
अहो ल, यसरी पुर्दै हुनुहुन्छ उहाँहरूले। र यता देखाउँछु तपाईँहरूलाई जुन यहाँ बङ्की बङडोकोबाट माटो ओसार्दै हुनुहुन्छ। हाम्रो अत्यन्त मजाले यसरी श्रमदान गरिरहनु भएको छ। यहाँ पानी थुनिँदैछ बिस्तारै है। यति धेरै श्रमदाताहरू हुनुहुन्छ यहाँ, मैले देखिरहनु भएको छ। एउटा देशमै, नेपालमै पहिलो ज्येष्ठ नागरिकहरूको पार्क बनेको होला देशमा, तर पहिलोपटक तपाईँको श्रमदान र दाताहरूको सहयोगबाट यो पार्क निर्माण हुँदैछ धरानमा। मेयर हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो पार्क अत्यन्त सुन्दर बन्नेछ। डिजाइनर गोपाल राईले जो जानकारी दिनुभएको छ र त्यो जानकारी अनुसारै हो भन्ने भने चाहिँ निकै सुन्दर भएको छ, तर हुनेछ भन्ने छ। तर अलिकति अझै पनि कन्स्ट्रक्सनल कुराहरू गर्दाखेरि अझै मजबुतीका कुराहरू, यो चाहिँ उहाँको भनाइअनुसार चाहिँ अहिले ल्यान्डस्केपिङ मात्रै रहेछ। त्यो ल्यान्डस्केपिङ भनेको चाहिँ यसको भू बनावट कस्तो रहेछ, के रहेछ भनेर चाहिँ एउटा भू बनावटलाई स्थापित गर्न मात्रै खोजिएको रहेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ होइन। र अब बाँकी चाहिँ तपाईँको चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ एक प्रकारले यो अत्यन्त सुन्दर बन्नेछ भन्ने लाग्छ। र यतातिर सन्तोष दाजु नमस्कार, दाजु हजुर नमस्कार, दाजु नमस्कार।
नमस्कार।
सन्तोष दाइ स्थानीय, ओ यहाँ पर्लोपट्टि घर।
हजुर,
दाइ यो कस्तो थियो नि पहिला,
सिमसाग खेती,
कस्तो थियो दाजु?
बगर सिमसाग खेती।
खेत थियो पहिला त यहाँ सिमसा खेती थियो।
सिमसाग खेती।
तपाईँहरू सानो हुँदा देख्नुभएको ठाउँ भनेपछि यो पुरै यस्तै थियो दाइ?
हजुर, सिमसाग खेती अलिक यस्तो यहाँ माथि भएको जस्तो।
ए यो माथिको जस्तो है। र पछि बनमारा घारीले ढाक्दै गरेको, खोला चाहिँ अलिक गहिरोमै थियो।
हजुर, खोला धेरै गहिरो
भनेपछि दाइ यो ठाउँ कस्तो बन्यो अहिले हेर्नुहोस् त,
अहिले त धेरै राम्रो हुँदैछ, एकदम राम्रो पनि बनिसक्यो।
र बन्दै पनि छ होइन।
हजुर,
यो ठाउँ जुन यो यतातिरको क्षेत्र त दाइ तपाईँ आफै खानेपानीको लागि हेरिरहनु भएको छ। यसपटक चाहिँ बर्खामा यो जुन बर्खाभन्दा पनि बेमौसमी पानी पर्यो, केही क्षति गर्यो दाइ यतातिर?
हजुर, क्षति त खासै छैन,
त्यही गोर्खा चौतारी मास्तिरको ढिस्को झऱ्यो,
यता आयो बेलुका आउनेहरूले यता।
त्यो झऱ्यो, तर ठाउँ ठाउँमा पाखा पखेर चाहिँ यसपालि धेरै पहिरो गएको छ।
पहिरो गएको छ, तर खोला बाढी त आयो तर क्षति गरेन।
पहिरो चाहिँ खासै के अरे पाइपलाइनहरू चाहिँ क्षति पुऱ्याएन।
जस्तै पार्कै क्षेत्रमा पनि चाहिँ क्षति गर्छ कि निकै डराइरहेको थियो मान्छे होइन, बाढी त नआएको होइन नि, तर यो जुन चाहिँ मेयर साहबको पछिल्लो श्रमदानले बाँधिएको कुराले गर्दा पनि निकै सहयोग पुग्यो क्या हो है।
छैन छैन, सेफ्टी आयो आयो, यसपालि बाढी ठुलो आयो, धेरै बचत भयो। हजुर, त्यो अहिले अगाडि नै अलिअलि मेन्टेनेन्स त्यो के अरे छेकथुनको लागि काम गर्नु लगाइहाल्नु भएको थियो मेयर साहबले।
हजुर
त्यो के अरे माथि हाम्रो के अरे हाम्रो यो माथिको निशाने ट्याङ्की, त्यसको मुनि त्यो एउटा हामीले नचाहिँदो पाराले ग्याबिन लगाएको छौँ यहाँ।
हजुर, हो हो हो,
अनि त्यो चाहिँ सरले त्यतिकै लाउनु लाग्यो जस्तो लागेको थियो, तर यसपालि फेरि त्यसले धेरै राम्रो काम गरेको थियो।
अँ ए
उतापट्टि माथिबाट हानेर आइसकेको थियो, तर ठ्याक्कै त्यही ग्याबिनले गर्दा चाहिँ हाम्रो उतापट्टिको ट्याङ्की बचाइदियो,
हजुर, डाइभर्ट भइदियो है।
हजुर हजुर, देशको विकास गरिँदैछ हौ,
भनेपछि त सन्तोष दाई, यो मेयर साहबले गरेको श्रमदानले धेरै परिवर्तन ल्यायो, धेरै सेभ गर्यो
यो देशको विकास
सेभ गर्यो त्यसलाई चाहिँ काम
होइन?
स्ट्यान्ड गरिँदैछ हौ यहाँ।
गरेको छ।
यो
यहाँनिर पनि अगाडि नै 2 दिन अगाडि नै के अरे मेयर साहबले हेर्नुभएको रहेछ त्यो रोज गार्डनमा।
हजुर,
अनि अब हामी कन्टिन्यू त हेरिराखेको हुन्छौँ, त्यही पनि अब कता कता छुटपुट हुन्छ नि त नदेखेको कुराहरू। अनि यहाँनिर त पल्टाउन आँटेछ, यहाँ तुरुन्तै ग्याबिन लाउनु भनेपछि त्यहाँ पनि तुरुन्तै ग्याबिन लगायो, त्यसकै भोलिपल्ट त ठुलो बाढी चल्यो।
कति ठिक भयो है।
त्यो ठिक भयो, एकदम राम्रो भयो त्यो काम।
भनेपछि यो बिचमा श्रमदान नगरेको भए र ग्याबिन खोला नालामा नकसेको भए यतिखेर,
अलिकति संरचनाहरूलाई क्षति पुऱ्याउँथ्यो हाम्रो के अरे पानी ट्याङ्कीहरू, कुनै त्यो के अरे हाम्रो के अरे पुरानो बनेको त्यो ठुलो वाल पनि पल्टाउनेहरू सम्भावहरू हुन्थ्यो।
हजुर
बेलैमा त्यसलाई रोकथामको लागि अगाडि नै पानी नपर्दा नै ग्याबिन लगाइहाल्नु भयो सरले।
हजुर, त्यसले गर्दा धेरै राम्रो भयो।
त्यही हो। हजुर।
हस् त, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो सन्तोष दाजु। यतिखेर हाम्रो राजकुमार दाई पनि धमाधम श्रमदान गरिरहनु भएको छ र है मिलाउँदै हुन्छ होइन दाजु
मिलाउँदैछौँ। माटो मिलाउनु नै देश मिलाउनु हो।
हो
है?
हामी बुझ्छौँ, हामी श्रमदाताले।
हो, हाम्रो दाजु पुरा झ्याम्पलले दिँदै हुनुहुन्छ। ए यो अघिदेखि एउटा कुरा उठाउँदै हुन्छ दाजु, किन पो यस्तो भन्दै हुन्छ दाजु
स्ट्यान्डबाजी पो गरिँदैछ हौ। हजुर, अब जहाँ पनि स्ट्यान्डबाजी गऱ्यो भन्छ काम गर्दा।
काम गर्दा होइन? हजुर,
अस्ति त्यहाँ अब बाटो खुलाउँदा पनि स्ट्यान्डबाजी भन्छ।
मेयर साहबले होइन?
केटाहरूलाई अलिकति खै के भयो, अलिकति घुसपेट पुगेन क्या हो केटाहरूलाई, र अनि खालि विरोध मात्रै गर्छ।
हजुर,
डोजर लाएर गर्नु नि भन्छ,
है,
डोजर लाउने ठाउँमा डोजर लाउनुपर्छ, के अरे हातले गर्ने ठाउँमा चाहिँ हातले गर्नु पऱ्यो
अर्काले विरोध गरे भन्छ आफ्नो विरोध गरेको छ नि। अर्काले अर्कालाई यता खाल्टामा हाल्छ भन्छ,
त्यही त
होइन।
आफू पर्छ खाल्टा।
है,
अनि चाहिँ नि देख्नु सुन्नु केही छैन, अर्काको विरोध गर्यो, केटाहरू चाहिँ नि खाटमा बस्यो, मोबाइल हेऱ्यो, कहाँ के गर्दैछ कसो गर्दैछ हर्क साम्पाङले भन्यो, अनि उसैको चाहिँ नि
अब त
खैरो खनु
खैरो खानु, खैरो खाने के पाउँछ अब? अब यत्रो पनि पाउँदैन मलाई हो।
है। हजुर
अब सकियो, अब यो अब सकियो।
है। दाजु यहाँको नाम भनिदिनुहोस् न।
हजुर मेरो निमा शेर्पा। हजुर हजुर, धरान
निमा शेर्पा। हाम्रो दाईले यो कुरा राख्नुभयो। धरान कति नम्बर दाजु?
धरान 16 हजुर,
16 है। हस्, thank you. हाम्रो यता एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दिदी।
नमस्कार, पासाङ लामा शेर्पा,
पासाङ लामो शेर्पा। कहाँबाट आउनुभयो?
यहाँ धरानबाटै हो।
16 16।
16। हाम्रो दाजुको?
म मिसेस
ए ल भाउजू है, आज श्रमदान गर्न आउनुभयो कि के गर्न आउनुभयो?
श्रमदान गर्ने यहाँ हाम्रो बुढो मान्छे, अनि म चाहिँ अब नातिसँग यसो हेर्नु भनेर आएको।
हेर्न आउनुभयो है। कस्तो लाग्यो त दाजु? जहिले जहिले घरबाट निस्किँदै हिँड्नुहुन्छ, कहाँ जानुहुन्छ भनेर चेक गर्न आउनुभयो?
चेक गर्नु होइन, यहाँ श्रमदानमा जाउँ भनेर ल्याएको,
ए दाजु डरै गर्नु हुँदो रहेछ काम त यहाँ होइन?
जाउँ भनेर गर्नुहुन्छ।
होइन
त्यो अस्ति कोकामा अलिकति त्यो पाइपबाट चिप्लेर अलिक यस्तो अलिक दुखेको छ मात्रै, नभए त जहिले तहिले हो।
है। कस्तो लाग्छ यो श्रमदान तपाईँलाई चाहिँ भाउजू?
श्रम गर्नु नै आफ्नो देश बन्नुको लागि हो।
हजुर है,
जस्तो हाम्रो देश बन्नको लागि चाहिँ हाम्रो हर्क साम्पाङ त मेरो माइला छोरासँगैको हो होइन।
हजुर हजुर।
यो ऊ आइतबारको मेरो छोरा यहाँ ऊ शनिबारको हुनुहुन्छ, तर अर्कालाई हर्क साम्पाङलाई खैलो खुन्छ भने आफै त्यो खाल्टामा पर्नुलाई हो।
ओहो,
जब आफ्नो लागि चाहिँ होइन, अर्काको लागि त्यो गर्नु नसक्ने मान्छे चाहिँ अर्कालाई एकदम भनिन्छ क्या, आफू पनि गर्न सक्दैन, अर्कालाई पनि गरेर दिनु दिँदैन, त्यस्तो मान्छे हो त्यस्तो।
अह है
अब हामी त पढेको छौँ न, उहिलेको मान्छे हामी होइन, अब 70-75 वर्ष पुगिसक्यो।
हजुर।
अनि अब त्यस्तो मान्छेले अब हामी त अबको नानीहरू के के भन्छ, कसो कसो भन्छ, मेरो त सबै छोराछोरी पनि सबै नै गर्छ,
ए
उहाँ गरिरहन्छ, उता पनि गर्छ, काठमाडौँतिर गर्ने पनि अहिले भर्खर हर्क साम्पाङ भनेर गरिरहेछ।
हजुर,
अनि
हस् हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, हाम्रो सबैभन्दा होची दिदी अग्ली हुनुभएछ आज है। यसरी चाहिँ श्रमदान चलिरहेको छ। यस्तै तरिकाले चाहिँ श्रमदान भइरहेको म यहाँलाई जानकारी गराएँ र मेयर साहब यतिखेर यताबाट चाहिँ यसरी चाहिँ उहाँले श्रमदान गर्नका लागि डोको बोकेर आउँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ डोको बाङ्गो भएछ है। ल यस्तो हाम्रो धरानको मेयर साहब यहाँले हेर्नुहोस् है, यो दृश्य यहाँले देखिरहनु भएको छ। फेरि यो पनि स्टोन होला होइन, धेरैले भन्नुहुन्छ। र यसरी आज मेयर साहब पनि यता आउनु भएको रहेछ। मेयर साहबले धमाधम डोकोमा माटो बोक्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। लामबद्ध कमिला जसरी काम गरिरहनु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ। कोही कमिला जसरी नै माटो बोकिरहनु भएको छ। मेयर हर्क साम्पाङ फेरि पनि चाहिँ माथिबाट बोरामै बोकेर आउँदै हुनुहुन्छ। यो साँच्चै भन्नुपर्दा एउटा नगरको प्रमुख जस्तो मान्छे होइन, अब यसरी चाहिँ तपाईँको चाहिँ यसरी बोक्नु चान्चुने कुरो होइन। र वास्तवमै भन्नुपर्छ दर्शक महानुभाव, एउटा नेतृत्व र एउटा जनप्रतिनिधि यसरी चाहिँ खाली खुट्टा र चप्पलमा सामान्य यसरी बोकेर उहाँ हिँडिरहनु भएको छ।
टोकै फाटिसक्यो।
यो मेयर साहबको यो काम गराइ यहाँले देखिरहनु भएको छ।
मेयर साहब त डोको कस्तो भएको छ
र हजुर निमा दाजु, फेरि यो पनि स्टन भन्लान् है, योलाई पनि स्टन भन्लान्।
हजुर। यसलाई पनि स्ट्यान्डै भन्छ नि, केटाहरू त आँखै देख्दैन तपाईँको नि।
के लाग्छ हाम्रो मेयर साहब यसरी जनतासँग यसरी काम गर्नुहुन्छ कि है?
उहाँलाई एउटा मानौँ एउटा शक्ति पनि छ।
हजुर हजुर
मुला जतिवटाले खुट्टा तानोस् उहाँको भुत्ला पनि खस्छ होइन तपाईँ।
हजुर है। एउटा जनप्रतिनिधि, एउटा निर्वाचित मेयर जस्तो मान्छे यसरी काम गर्नुलाई तपाईँ कसरी लिनुहुन्छ दाजु?
योभन्दा पहिले चाहिँ हजुर गर्नु हजुर उहाँलाई त एउटा चाहिँ नि भगवान् सारी हो, उहाँ एउटा भगवान् सारी हो, जसुकै जे भन्नुहोस् उहाँ यस्तो मेयर चाहिँ नि यहाँ अहिले कतिवटा चाहिँ नि अब जिल्ला हाम्रो 75 76 कति हौ, त्यो 76 जिल्लाभरिमा चाहिँ नि जिल्ला 78 जिल्ला त्यो भित्रमा चाहिँ नि धरानको मेयर चाहिँ उत्तम तपाईँको हेर्नुहोस्।
है है हजुर, 76 जिल्ला भनौँ न, 76 78 जिल्ला, कति जिल्ला पुऱ्याइसक्यो होइन? हजुर, जसले जे भनोस्
जसले भनोस् मुला चाहिँ नि पार्टीकोले भनोस् कि मुला चाहिँ नि जोसुकैले भनोस्, तल्लो तहले भनोस्, जोसुकै भनोस्, उहाँ जतिको चाहिँ नि मानौँ उहाँहरूले स्ट्यान्ड बाजिराखेको स्ट्यान्ड बाजी हो उहाँ, यो स्ट्यान्ड बाजी गरेर देखाओस् त के थियो नगरपालिकामा के के गरेको छ अहिले, कति सामान जोडेको छ त्यो देखाएको छ तपाईँको?
है, उनीहरूले गरेर देखाउनु न। हो
त्यो पनि स्ट्यान्ड बाजी होला नि नगरपालिकामा।
है,
के उहाँ चाहिँ नि मेयरको घरलाई चाहिँ नि जोडेको हो र सामान हो र?
जोड्या हो र? हो
सबै धराने जनतालाई चाहिँ नि जोडिदिएको सामान हो, त्यो पनि देख्दैन तपाईँ।
हो
संसारभरि चाहिँ नि सबैले चाहिँ नि देखिरहेछ, मानिरहेछ, धरानकै चाहिँ नि मान्छेले चाहिँ नि चिनेको छैन क्या।
हो,
अनि यो नचिन्नुको कारण के हो? यो चाहिँ नि अलिअलि चाहिँ नि अब पार्टीले पनि दसैँ मान्ने खर्चहरू दिएन क्या हो, अनि त्यो भएर चाहिँ तपाईँको त्यस्तो भएको क्या।
त्यस्तो हुन्छ है दाइ। तपाईँ धरान बस्नुभएको कति भयो दाजु?
नभए त भयो हजुर, म 17-18 वर्ष भयो।
18 वर्ष बस्दाखेरि यस्तो मेयर देख्नु भएको थियो
ए त्यही तपाईँको यस्ता मेयर, ए त्यो धरान ए नगरपालिकाभित्र मेयर कस्तो छ, अर्को उपमेयर कस्तो छ चाहिँ नि अब बेहुला बेहुली राजा रानी देखेको हेर्नु पऱ्यो, यस्तो यसरी कुर्नु पर्यो। त्यसो आएर उहाँ चाहिँ नि गाडीमा छ र गाडीमा भयो सबैले छेकेर उसको आवरे बाउरेदेखि लिएर उहाँलाई चाहिँ नि गाँठहरू लिएर चाहिँ नि हिँड्थ्यो तपाईँको।
है? हजुर आज एउटा मेयर होइन यसरी यसरी डोको बोकेर हिँड्नुहुन्छ, हेर्नुहोस् त हिलोमा, ल आउँदै हुनुहुन्छ फाटेको डोकोमा है।
आज हेर्नुहोस् त, आज एउटा मेयर हाम्रो धरानको डोको बोकेर हिँड्छ, आउँदै हुनुहुन्छ बिचरा। के गर्नु, यति गरेर गर्दा पनि चाहिँ नि देखाएको छैन।
है
हेर्नुहोस् हाम्रो मेयर दिदी, उहाँहरूलाई चाहिँ एउटा भगवान् सरी हो उहाँ।
हजुर
कति चाहिँ नि तामझाम गरेर हिँड्थ्यो, उहाँलाई पनि थियो होला नि त नि,
हजुर, हो हो हो, रहर थियो होला नि त, परिवार छ होइन,
थियो नि, परिवार छ, के को लागि चाहिँ उहाँले यत्रो स्ट्यान्डबाजी गरेको?
हो
देशव्यापीदेखि लिएर चाहिँ संसारभरि देखिसकेको छ, तर धराने जनताले देखाएको छैन, देखाएको छैन।
है, देखाएको छैन।
यही चाहिँ गुनासो छ कि तपाईँको।
हस् निमा दाइ, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, मेयर साहबको यो स्टनबाजी भन्ने कुरामा निमा दाई साह्रै रिसाउनु भएको छ र यसरी मेयर साहब आफै झोला जस्तै तरिकाले डोको बोकेर काम गर्नुहुन्छ। जनताको प्रतिनिधि भनेको यस्तो हुनुपर्छ भन्ने कुरा हो होइन।
अब स्ट्यान्डबाजी के छ?
यस्तो अवस्था छ एउटा मेयर जस्तो मान्छे होइन, र एउटा सिङ्गे जनप्रतिनिधि। र पहिलाका मेयरहरूमा बसेको एउटा ट्रेन्ड थियो, मेयरले काम गर्नु हुँदैन, निर्देशन मात्रै दिनुपर्छ भन्ने कुरा। र यसको ठिक विपरीत धरानमा मेयर हर्क साम्पाङको प्रस्तुति र उहाँको काम गराइछ। र तपाईँहरूलाई आज ज्येष्ठ नागरिक पार्कमा आज काम भएको 20औं दिन, काम सुचारू भएको 20औं दिनसम्म आइपुग्दा आएको यो अत्यन्त गजबको यो परिवर्तन म देखाइरहेको छु। यसरी हाम्रो भीमा दिदी पनि आज बोकेर आउँछ। दिदी नमस्कार है, जय श्रमदान है। यसरी चाहिँ श्रमदान गरिरहनु भएको दृश्य ज्येष्ठ नागरिक पार्कको। र ज्येष्ठ नागरिक पार्क अबको केही समय पछाडि पक्कै पनि एउटा उदाहरणीय र नमुना पार्क बन्नेछ भन्ने मलाई लागेको छ। हाम्रो पावनजीले क्यामेरा मिलाएको मिलाई घरि आकाशमा उडाउँछन् होइन, म यता लिएर जाँदैछु। र दर्शक महानुभाव, अब भने म तपाईँहरूबाट यो दसैँको 9-10 दिन जतिको ग्याप पछाडि आज काम भयो, फेरि सुचारू भयो र यसरी मेयर साहब आफै डोको बोकेर थापिरहनु भएको छ माटो। र एउटा जुन खालको चाहिँ तपाईँलाई मैले जानकारी दिइरहेको छु, हुन त जसले जे भन्नु आफ्नो आफ्नो परिभाषा आफ्नो त हुन्छ, तर वास्तवमै भन्नुपर्दा एउटा जनप्रतिनिधिले गर्नुपर्ने कामका कुराहरू भन्नुपर्दा यस्तै जनप्रतिनिधि हामीले चाहनुपर्छ र चाहेका छौँ भन्ने मलाई लाग्छ। र यतिखेर यहाँ देखिरहनु भएको छ, यो तपाईँलाई यसो लाग्दा स्टनबाजीको कुरा। यो सँगै दर्शक महानुभाव, अब भने म तपाईँहरूबाट बिदा माग्ने बेला भएको छ, किनभने निकै दिनपछि आज यसरी श्रम दान सुरु भएको छ ज्येष्ठ नागरिक पार्कमा। सबैले सकेको अनुसारको श्रमदान गरिरहनु भएको छ। हिजो बनमारा घारी यस्तो ढाकेको जङ्गल आज अत्यन्त सुन्दर संरचना बनेको छ है। हाम्रो एकजना दाई हुनुहुन्छ। दाजु नमस्कार। हजुर,
हजुर नमस्कार नमस्कार।
यहाँ कहाँबाट आउनुभयो?
हामी दुईबाट आएको हो,
दुईबाट
दुहोबीबाट।
दोहोरीबाट।
ओहो, अनि श्रमदान हेर्नुभयो,
यहाँ श्रम देखेर हेर्न आएको उहाँ।
हजुर,
कस्तो लाग्यो धरानको श्रमदान?
एकदम राम्रो रमाइलो लाग्यो होइन
धेरै राम्रो लाग्यो।
हजुर
आफूलाई पनि गरौँ गरौँ लाग्न थालेको छ
श्रमदान हेऱ्यौँ,
है,
है। हो हो,
एकदम रमाइलो लाग्यो।
मेयर साहब देख्नुभयो अचम्म
मेयर साहब देखेर हामी अचम्म चकित भयौँ।
अचम्म लाग्यो। फोटो खिच्न खोज्छौँ,
उहाँको त सबैको भन्दा धेरै ठुलो भारी त उहाँकै छ।
है, यस्तो मेयर देख्नु भएको थियो हिलै माटो भएर डोको बोकी हिँड्ने?
मान्नु हुँदो ए, फोटो खिच्न पनि मान्नु हुँदो रहेछ क्या।
हजुर,
हामी यसो खिच्न खोज्छौँ, पन्चिहाल्नु हुँदो रहेछ।
यस्तो मेयर देख्नु भएको थिएन है।
देखेको छैन, हामीलाई पनि गरौँ गरौँ लाग्यो क्या।
है, यहाँहरू दुबीबाट आउनुभयो, हस् धन्यवाद।
दुईवटा।
दर्शक महानुभाव, उहाँहरू घुम्न आउनु भएको रहेछ, उहाँहरू पनि अत्यन्त एक्साइटेड हुनुहुन्छ। र यो सँगै अब भने म तपाईँहरूबाट लगभग लगभग बिदा माग्नै पर्छ, अरू पनि थुप्रै भिडियोहरू यहाँहरू समक्ष रिपोर्टिङ गर्नेछु भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधिहरू तपाईँहरूमाझ यसरी नै राख्दै जानेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।